सिराहाको मिरचैयादेखि कटारी हुँदै उदयपुरको घुर्मीसम्मको सडक मर्मत सम्भारको अभावमा जीर्ण बनेको छ। सडक जीर्ण हुँदा यातायात सञ्चालनमा कठिनाई भएको छ भने यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। सडक राम्रो नभएपछि दैनिक उपभोग्य सामग्रीहरू ढुवानी गर्दा समेत सडककै कारण ढुवानी खर्च महँगो पर्ने गरेको छ। ढुवानी खर्चको प्रत्यक्ष असर उपभोक्तालाई परेको छ भने व्यवसायी समेत समस्यामा छन्।
ती तिनवटा फ्याक्ट्रीहरूले यो टिपर यो बाटोमा कुदिरहेछन् होइन। उहाँहरूले प्रतिनिधि जनप्रतिनिधिहरूले पेलेर अलिकति कुरा राख्ने हो भने गर्ने हो भने यो मिर्चादेखि कटारीसम्मको बाटो तुरुन्त बन्छ, किनकि उहाँहरूले पेल्नु नै हुन्न। थोरै तिनीहरू सम्झौतामा अलिकति घुसपेटको कुराहरू हुन्छ होला, अलिअलि रकम समेत लिन भ्याउनुहुन्छ, के गर्नुहुन्छ, उहाँहरू मिलिहाल्नुहुन्छ, सम्झौता गर्नुहुन्छ, यो बाटो बन्नुपर्छ। त्यसको लागि हामी लागि परिरहेछौँ। उद्योग वाणिज्य सङ्घले गर्नुपर्ने कुराहरू सबै तहमा अघि बढेर चाहिँ यसलाई चाहिँ हामीले जसरी यो बाटो निर्णय बन्नुपर्छ र यसमा के के गर्नुपर्छ हामी अघि बढ्नेछौँ।
सिद्धिचरण राजमार्गको मिरचैया कटारी सडक खण्डमा विभिन्न सिमेन्ट उद्योगहरूले मापदण्ड विपरीत ओभरलोड चुनढुङ्गा ओसार्ने गरेको र दैनिक 1500 भन्दा बढी चुनढुङ्गा ओसारेका कारण अधिकांश सडक ठाउँ ठाउँमा भत्किएको छ। सडकमा ठुल्ठुला खाल्डा परेकाले सवारी आवागमनमा निकै समस्या भएको छ। जोखिमपूर्ण खाल्डा खुल्डीका कारण चालकहरू जोखिम मोलेरै सवारी चलाउन बाध्य छन्।
कटारीदेखि घुर्मीसम्मको बाटो चाहिँ एकदम जोखिमपूर्ण बाटो हो। यस बाटोले गर्दाखेरि तपाईँको दुर्घटनाको बढी सम्भावना, दुर्घटना बढी हुने सम्भावना देखिन्छ। यो देखेको कारणले गर्दाखेरि अब यसलाई कुन क्षेत्रको सरकार हुन्छ, कुन स्तरको सरकार हुन्छ, यो सरकार पर्नेको व्यक्तिहरूले चाहिँ यसलाई चाहिँ चाँडोभन्दा चाँडो आफूले सक्दो किसिमको पहल गर्नुपर्ने अवस्था रह्यो।
दैनिक हजारौं सवारी साधन आवत जावत गर्ने सडकको अवस्था जीर्ण बनेको भए पनि मर्मत सम्भारमा कुनै निकायको ध्यान जान सकेको छैन। कटारी उद्योग वाणिज्य सङ्घले भने जिल्लाका तिनै तहका जनप्रतिनिधि, राजनीतिक दलका प्रतिनिधि, स्थानीय बासिन्दा, सरकारवालालाई सहभागी गराएर वृहत छलफल गरेको छ। छलफलका सहभागीले जनप्रतिनिधिका विषयमा प्रश्न उठाउँदै उनीहरूलाई आफ्नो भूमिकामा नचुक्न ध्यानाकर्षण गराएका छन्।
चारवटा जिल्लालाई छोएर जाने यो द्वारको अवस्था हामी सबैले देखेकै छौँ, भोगेकै छौँ। यो बारेमा बयान गरिरहनु परेन। विभिन्न राति त अझ हिँड्नुपर्छ, धेरै खाल्टाहरू देखिन्छन्। दिउँसो त तर्काउँदै ड्राइभरले ल्याउला, राति चाहिँ धेरै समस्याहरू देखिएको छ। अब यो अवस्थाको बाटोलाई हामी कसरी जाने भन्ने एउटा अन्तर्क्रिया कार्यक्रम यो उद्योग वाणिज्य सङ्घले राखेकोमा उद्योग वाणिज्य सङ्घलाई पनि धन्यवाद दिन चाहन्छु।
तिनै पक्षको सरकारहरू, स्थानीय तहको सरकार, केन्द्रीय सरकार, प्रदेश सरकार आउनुभएको छ। अब हामी लगभग यहाँका जनताहरू आशावादी छौँ, किनभने मलाई लाग्छ यो सडक भनेको पूर्वको एक किसिमको पर्यटक स्थल हलेसी जुन छ, सिद्धिचरण राजमार्ग जुन छ, त्यो हिसाबले यो बन्नै पर्छ भन्ने जस्तो लागेको छ।
10 टन भारवाहन क्षमताको सडकमा क्षमता बढी भार बोकेर मालवाहक सवारी गुड्दा समस्या बढेको हो। तराईसँग ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बुलाई जोड्ने मुख्य सडक जीर्ण बन्दा यात्रा जोखिमपूर्ण बनेको छ। विश्वकै अग्लो सगरमाथा पूर्वको पशुपति भनेर चिनिने खोटाङको हलेसी महादेव दर्शनका लागि भुटान तथा भारतबाट समेत आउने तीर्थयात्रु समेत जोखिम मोल्न बाध्य छन्।
सबै क्षेत्रलाई, पर्यटन क्षेत्र, कृषि क्षेत्र, शिक्षा क्षेत्र, सबै क्षेत्रमा चाहिँ मेन कुरो यही बाटोले असर गरेछ। आज मानव शरीर एउटा मेरुदण्ड बिनाको मानव शरीर चल्न सक्दैन, त्यस्तै यो क्षेत्र पनि सडक बेगरको कारणले खाएर सडक नै मेरुदण्ड भएको हुँदा आज हामी धेरै पछाडि परिरहेका छौँ।
सडकको दुरावस्थाका कारण जोखिम बढेको भन्दै जनप्रतिनिधिले पटक पटक सङ्घीय तथा प्रदेश सरकारको ध्यानाकर्षण गराएका छन्, तर अहिलेसम्म सुनवाई भने हुन सकेको छैन।
समृद्ध नगरपालिका बनाउने अभियानमा हिँडेको नगरपालिका प्रमुख आज यो सिद्धिचरण हाइवेको कारणले गर्दा ओझेलमा परेको छ। राज्य सरकारले यस कटारी नगरपालिकालाई, सिद्धिचरण हाइवेलाई बजेट नछुटाइरहेको अवस्थामा यस आम कटारी नगरवासी जनताहरू, उद्योग वाणिज्य सङ्घ, नागरिक समाज, बुद्धिजीवी सबै चिन्तित भएको अवस्थामा छ।
2034 सालमा सिराहाको मिरचैया हुँदै उदयपुरको कटारी जोडिएको सडक 2058 सालमा कटारी हुँदै घुर्मीसम्म यातायात सञ्चालन भयो। अहिले खोटाङ, ओखलढुङ्गा र सोलुखुम्बुसम्म सिधा यातायात सञ्चालन हुने गरे पनि सर्वसाधारणले शास्ति खेप्नु परेको छ। सडक सुरक्षाका दृष्टिले संवेदनशील क्षेत्रमा समेत सडक जोखिमपूर्ण भन्दा प्रदेश र सङ्घ सरकारको ध्यान नजाँदा जोखिम मोलेरै यात्रा गर्नु परेको छ। सगरमाथा टेलिभिजनका लागि गणेश उप्रेती, उदयपुर।